शैक्षिक व्यवस्थापनको सुरुवात कहिलेदेखि भएको हो? शैक्षिक व्यवस्थापनको सुरुवात कहिलेदेखि भएको? सन् 1960, सन् 1961, सन् 1970, सन् 1966। कहिले भएको होला शैक्षिक व्यवस्थापनको सुरुवात? गेस गर्दै जाउँ सबैजना है। शैक्षिक व्यवस्थापनको सुरुवात 1960बाट भएको हो। कहिलेदेखि भएको त? 1960बाट शैक्षिक व्यवस्थापनको सुरुवात भएको हो। प्रश्न नम्बर 2 हेरौँ। कक्षा कोठा व्यवस्थापनको प्रमुख जिम्मेवारी कसमा निहित रहन्छ? कक्षा कोठा व्यवस्थापनको प्रमुख जिम्मेवारी कसमा निहित रहन्छ? प्रह, शिक्षक, विद्यार्थी, विवेचक। अब कक्षा कोठा व्यवस्थापनको जिम्मेवारी चाहिँ प्रहको रहँदैन हैन, उसको पुरै तपाईको प्रशासनिक क्षेत्रकै जिम्मेवारी चाहिँ रहन्छ। अब विद्यार्थीको रहने कुरा पनि भएन, विवेचकको पनि रहने भएन, भौतिकदेखि सबै व्यवस्थापनको कुरा हुन्छ विवेचकको हैन। त्यसैले कक्षा कोठा व्यवस्थापनको प्रमुख जिम्मेवारी भनेको कसको त? शिक्षकको। कक्षा कोठा व्यवस्थापनको प्रमुख जिम्मेवारी भनेको कसको रहेछ त? शिक्षकको रहेछ है। ल, प्रश्न नम्बर 3 हेरौँ। कक्षा कोठा व्यवस्थापनका सिद्धान्तहरूमध्ये अनुशासनको सिद्धान्तका प्रतिपादक को हुन्? स्किनर, क्यान्टर, विलियम ग्लेसर हैन, ज्याकोब कुनिन। कक्षा कोठा व्यवस्थापनका सिद्धान्तहरूमध्ये अनुशासनको सिद्धान्तका प्रतिपादक को हुन् त? को रहेछन् त? सबैजना गेस गरौँ त यस प्रश्नको सही उत्तर को रहेछन्? को हुन् त? क्यान्टर हुन् हैन। अनुशासनको सिद्धान्तका प्रतिपादक को हुन् त? क्यान्टर हुन् है। ल, प्रश्न नम्बर 4 मा जाउँ। कक्षा कोठा व्यवस्थापनको रणनीति तथा प्रक्रिया कुन हो? योजना, सङ्गठन, निर्देशन र नियन्त्रण। कक्षा कोठा व्यवस्थापनको रणनीति र प्रक्रिया कुन हो भनेको छ। रणनीति र प्रक्रिया भनेको योजना, सङ्गठन, निर्देशन र नियन्त्रण नै हो। के रहेछ त? योजना, सङ्गठन, निर्देशन र नियन्त्रण कक्षा कोठा व्यवस्थापनको रणनीति तथा के हो त? प्रक्रिया हो है। ल, प्रश्न नम्बर 5 हेरौँ। मोनिटर व्यवस्थापन कुन पक्षभित्र पर्दछ भनेको छ? अभिलेख, प्रशासनिक, सामग्री, शैक्षणिक। मोनिटर व्यवस्थापन कुन पक्षभित्र पर्दछ होला? गेस गरौँ त यस प्रश्नको सही उत्तर। यस प्रश्नको सही उत्तर गेस गर्दै जाउँ सबैजना। सबैजना गेस गर्दै जाउँ, च्याट पनि सबैजना गरौँ हैन, कमेन्ट च्याट गर्दै जाउँ सबैजना। मोनिटर व्यवस्थापन कुन पक्षभित्र पर्दछ त साथीहरू? प्रशासनिकभित्र पर्दछ। के भित्र पर्दछ? मोनिटर व्यवस्थापन प्रशासनिक पक्षभित्र पर्दछ हो। ल, प्रश्न नम्बर 6 हेरौँ। समूह निर्माणको सबैभन्दा उत्तम आधार कुन हो? क्षमताका आधार, मिश्रित आधार, रुचिको आधार, क्षेत्रगत आधार। समूह निर्माणको सबैभन्दा उत्तम आधार के होला? समूह निर्माणको सबैभन्दा उत्तम आधार भनेको के रहेछ त? मिश्रित आधार हो। समूह निर्माणको सबैभन्दा उत्तम आधार के हो त? मिश्रित आधार रहेको छ। अप्सन ख is right answer रहेको छ। ल, प्रश्न नम्बर 7 हेरौँ। कक्षा कोठा व्यवस्थापन कस्तो हुनुपर्दछ? कक्षा कोठा व्यवस्थापन कसले गर्दछ? शिक्षकले गर्दछ। कक्षा कोठा व्यवस्थापन कस्तो हुनुपर्दछ? सहभागितामूलक, समावेशी, वातावरण मैत्री, बालमैत्री। कस्तो हुनुपर्दछ होला कक्षा कोठा व्यवस्थापन? गेस गरौँ त यस प्रश्नको सही उत्तर सबैजना। कक्षा कोठा व्यवस्थापन बालमैत्री हुनुपर्दछ। कस्तो हुनुपर्दछ? बालमैत्री हुनुपर्दछ हो। ल, प्रश्न नम्बर 8। कक्षा कोठा व्यवस्थापनमा ध्यान दिनुपर्ने मानवीय पक्ष कुन हो? मानवीय पक्ष ध्यान दिनुपर्ने के त? मानवीय पक्ष ध्यान दिनुपर्ने। विद्यार्थी, शिक्षक, विद्यालय सहजकर्ता। कक्षा कोठा व्यवस्थापनमा ध्यान दिनुपर्ने मानवीय पक्ष, मानवीय पक्ष है। मानवीय पक्ष भनेको छ। के भनेको छ? कक्षा कोठा व्यवस्थापनमा ध्यान दिनुपर्ने मानवीय पक्ष कुन हो? विद्यार्थी नै हो। के हो त? मानवीय पक्ष के हो त? विद्यार्थी नै हो। ल, प्रश्न नम्बर 9। शिक्षकले सूक्ष्म अवलोकन गर्ने कुरा कुन हो भनेको छ? मनोवैज्ञानिक, वातावरण, भौतिक, सामाजिक। शिक्षकले सूक्ष्म अवलोकन गर्ने कुरा कुन हो? शिक्षकले सूक्ष्म अवलोकन गर्ने कुरा, शिक्षकले सूक्ष्म अवलोकन गर्ने भनेको मनोवैज्ञानिक नै हो। शिक्षकले सूक्ष्म अवलोकन गर्ने कुरा भनेको के हो त? मनोवैज्ञानिक। के रहेछ? मनोवैज्ञानिक। अप्सन क is right answer. प्रश्न नम्बर 11 हेरौँ। कक्षा कोठा व्यवस्थापनको महत्त्वमा तलको कुन पर्दैन? सिकाइ अनुकूलको वातावरण तयार गर्न, कक्षालाई बालमैत्री बनाउन, समय, स्रोत र साधनको उच्चतम उपयोग गर्न, विद्यार्थीलाई निर्देशन दिन। कक्षा कोठा व्यवस्थापनको महत्त्वमा तलको कुन पर्दैन भनेको छ? कुन पर्दैन त? विद्यार्थीलाई निर्देशन दिन चाहिँ पर्दैन। कक्षा कोठा व्यवस्थापनको महत्त्वमा विद्यार्थीलाई निर्देशन दिन चाहिँ के त यो पर्दैन है, अरू चाहिँ पर्छ। फरक क्षमता भएका धेरै कक्षाकालाई एकै ठाउँमा राखेर अध्यापन हुने कुन प्रकारको शैक्षणिक सङ्गठन अन्तर्गतको शैक्षिक व्यवस्थापन हो भनेको छ। कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण। कुन प्रकारको शैक्षणिक सङ्गठन अन्तर्गतको शैक्षिक व्यवस्थापन हो? फरक क्षमता भएका धेरै कक्षाकालाई एकै ठाउँमा राखेर अध्यापन हुने कुन प्रकारको शैक्षणिक सङ्गठन अन्तर्गतको शैक्षिक व्यवस्थापन हो भनेको छ। यो भनेको कस्तो हो त? बहुकक्षा बहुस्तर शिक्षण हो, बहुकक्षा बहुस्तर शिक्षण हो है। उपचारात्मक शिक्षण पद्धतिको सुरुवात कुन देशबाट भएको? शिक्षण पद्धति हो है। बेलायत, अमेरिका, नर्वे, फिनल्यान्ड। कुन देशबाट भएको होला? यो अमेरिकाबाट भएको हो हैन। कहाँबाट भएको हो त? अमेरिकाबाट भएको यसको सुरुवात। प्रश्न नम्बर 14 हेरौँ। एमजीएमएल सर्वप्रथम नेपालको कुन जिल्लामा परीक्षण गरिएको? काभ्रे, चितवन, काठमाडौँ, सिन्धुपाल्चोक। एमजीएमएल सर्वप्रथम नेपालको कुन जिल्लामा परीक्षण गरिएको? यो नेपालको सिन्धुपाल्चोकमा परीक्षण गरिएको। कुन जिल्लामा? सिन्धुपाल्चोक जिल्लामा परीक्षण गरिएको है। ल, प्रश्न नम्बर 15 हेरौँ। तालिम अन्तर्क्रियामा प्रयोग हुने सङ्गठन कुन हो भनेको छ। मिश्रित, वर्गविहीन, बहुकक्षा, कक्षा शिक्षण। तालिम अन्तर्क्रियामा प्रयोग हुने सङ्गठन, तालिम अन्तर्क्रियामा प्रयोग हुने सङ्गठन कुन रहेछ त? कुन रहेछ? कक्षा शिक्षण हो, कक्षा शिक्षण। ल, प्रश्न नम्बर 16 हेरौँ। विद्यालयमा हुने कालो पाटी वा हैन श्वेत पाटीको न्यूनतम क्षेत्रफल कति हुनुपर्दछ भनेको छ। 5.8 के अरे 5 × 8 हैन, यो 4 × 5 हैन, यो पनि 4 × 8 हो, यो पनि 8 × 5 हो। कति हुनुपर्दछ विद्यालयमा त्यो के हुने त प्रयोग हुने कालो पाटी वा श्वेत पाटीको न्यूनतम क्षेत्रफल कति हुनुपर्दछ? 5 × 8 हुनुपर्दछ, वर्ग फिट हुनुपर्छ, 5 × 8 वर्ग फिट है। अप्सन क is right answer. ल, प्रश्न नम्बर 17 हेरौँ। एक्टिभिटी बेस्ड लर्निङ भन्नाले कुन शैक्षणिक सङ्गठन हो भनेको छ? मिश्रित, बहुकक्षा बहुस्तर, बहुकक्षा कक्षा शिक्षण। एक्टिभिटी बेस्ड लर्निङ भनेको कुन शैक्षणिक सङ्गठन हो यो? यो भनेको बहुकक्षा बहुस्तर हो, बहुकक्षा बहुस्तर हो। प्रश्न नम्बर 18, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? आत्मानुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुका साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु, शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु, सिकाइलाई प्रभावकारी, नियमित र स्थायी बनाउनु, शिक्षणमा विविधता व्यवस्थापनमा सहयोग गर्नु। के होला यस प्रश्नको सही उत्तर? यो भनेको आत्मअनुशासन, आत्मनिर्भरता, आत्मसन्तुष्टिको भावना जागृत गराउनुका साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु भनेको यो विद्यालय तथा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको मुख्य उद्देश्य यही हो। ल, कक्षा कोठामा विविधता व्यवस्थापनले तलका मध्ये कुन कार्यमा सहयोग गर्दछ? भिन्नतालाई स्वीकार गर्ने र मान्यता दिने, बालबालिकाको सामाजिक सांस्कृतिक पृष्ठभूमिलाई शिक्षण स्रोतका रूपमा लिने, विभिन्न सिकाइ विधि तथा तरिका प्रयोग गर्ने, अभिभावकलाई विद्यालयको बारेमा जानकारी गराउन। कक्षा कोठा विविधता व्यवस्थापनले तलको मध्ये कुन कार्यमा सहयोग गर्दछ भनेको छ। कुन कार्यले सहयोग गर्दछ त? भिन्नतालाई स्वीकार गर्ने र मान्यता दिने। भिन्नतालाई के गर्ने? स्वीकार गर्ने र मान्यता दिने। ल, कार्य गर्दछ है। तटस्थ भाषा र अभिव्यक्तिको प्रयोग गर्ने ज्ञान सिप दिने, द्वन्द्व निरूपण, गुनासो र सुनाइ गर्ने कार्य सङ्कट व्यवस्थापनको कस्तो उपायमा पर्दछ भनेको छ। निरोधात्मक उपायहरू हैन, उपचारात्मक उपायहरू, प्राकृतिक उपायहरू, अन्य उपायहरू। यो सङ्कट व्यवस्थापनको कस्तो उपायमा पर्दछ? अप्सन क is right answer, निरोधात्मक उपायहरूभित्र पर्दछ। ल, प्रश्न नम्बर 21 हेरौँ। विद्यालयमा देखा पर्ने द्वन्द्व प्राकृतिक कुरा हो, यसलाई दबाउनु हुँदैन, व्यवस्थापन गर्नुपर्दछ। द्वन्द्वले सकारात्मक कुरा पनि ल्याउँछ भन्ने मान्यता द्वन्द्वको कस्तो अवधारणा हो भनेको छ। स्वाभाविक अवधारणा, परम्परागत अवधारणा, आधुनिक अवधारणा, निर्देशित तथा आयातित अवधारणा। कस्तो अवधारणा रहेछ यो? यो कस्तो अवधारणा रहेछ त? यो भनेको आधुनिक अवधारणा हो। कस्तो त? आधुनिक अवधारणा हो है। ल, प्रश्न नम्बर 22, प्राकृतिक प्रकोपपछिको मूल्याङ्कनमा कुनै विद्यालयमा रातो स्टिकर टाँसियो भने यसको अर्थ के हुन्छ भनेको छ। विद्यालय असुरक्षित छ, विद्यालय सुरक्षित छ, विद्यालय सामान्य मर्मतपछि सञ्चालन गर्न सकिन्छ, विद्यालयमा प्राकृतिक प्रकोपको असर छैन। यसको अर्थ के हुन्छ? प्राकृतिक प्रकोपपछिको मूल्याङ्कनमा कुनै विद्यालयमा रातो स्टिकर टाँसियो भने यसको अर्थ के हुन्छ? यसको अर्थ के हुन्छ त? विद्यालय असुरक्षित छ भन्ने हुन्छ। विद्यालय असुरक्षित छ। ल, प्रश्न नम्बर 23 हेरौँ। शिक्षक व्यवस्थापन केसँग निकट छ? स्रोत व्यवस्थापन, जनशक्ति व्यवस्थापन, विद्यालय व्यवस्थापन, सूचना व्यवस्थापन। शिक्षक व्यवस्थापन केसँग निकट छ? यो केसँग छ त? जनशक्ति व्यवस्थापनसँग निकट छ है। शिक्षक व्यवस्थापन जनशक्ति व्यवस्थापन निकट छ है। ल, प्रश्न नम्बर 24 हेरौँ। बहुवर्ग शिक्षण भन्नाले के बुझिन्छ? एउटै कक्षामा एकभन्दा बढी शिक्षकहरूले गर्ने शिक्षण, एउटै कक्षामा भिन्न भिन्न सिकाइ स्तरका विद्यार्थीहरूको शिक्षण, एउटै कक्षा कोठामा एउटाभन्दा बढी कक्षाका विद्यार्थीहरूको शिक्षण, एउटै कक्षा कोठामा धेरै विद्यार्थीहरूको शिक्षण। बहुवर्ग शिक्षण भन्नाले के बुझिन्छ? यो भनेको एउटै कक्षा कोठामा एउटाभन्दा बढी कक्षाका विद्यार्थीहरूको शिक्षण भन्नाले बहुवर्ग शिक्षण हो है। ल, कक्षा कोठा व्यवस्थापन तलको मध्ये कुन हो? साप्ताहिक पाठ योजना, विद्यालय सुधार योजना, दैनिक पाठ योजना, फर्निचर व्यवस्थापन। कक्षा कोठा व्यवस्थापन तलको मध्ये कुन हो? कक्षा कोठा व्यवस्थापन तलको मध्ये कुन हो? फर्निचर व्यवस्थापन हो। के हो त? फर्निचर व्यवस्थापन हो। ल, अर्को प्रश्नमा अगाडि बढौँ।